नमस्कार, स्वागत छ मेरो च्यानलमा। आजको लेसनमा हामी सिक्न गइरहेका छौँ असारे महिना। अब यो गीत चाहिँ म तपाईहरुलाई प्रशान्त तामाङले कभर गरेको भर्जनबाट चाहिँ लेसन दिन्छु है। त्यो भर्जनको चाहिँ उहाँलाई चाहिँ एउटा ट्रिब्युट जस्तो पनि भयो। अब गीत चाहिँ ओरिजिनल्ली ए सार्प माइनरको कीमा छ है, तर उहाँले कभर गरेको भर्जन चाहिँ ए माइनरको कीमा छ। अनि युज भएको कर्डहरू A minor, G major, F major 7, यो फर्स्ट स्ट्रिङ ओपन छोडिदिने ल, पुरै बार लिनु परेन। त्यस्तै गरी सी मेजर, यति चारवटा कर्ड छ, A minor, G, F major 7 अनि सी मेजर। अब ओरिजिनल गीतभन्दा कर्ड प्रोग्रेसन सेम सेम नै छ है, थोरै अब यसमा बेसी माइनर कर्ड चाहिँ युज भएको छ, ए माइनर। अब गीतको strumming pattern down up slap down, अथवा अलि फास्ट बजाउनुहुन्छ भने down up slap up down up. यो सेलो बिटमा बजाउँदा नि भयो है त। अब सुरुको लाइन यसरी जाने, असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने। यसमा सिम्पली ए माइनर र जी जाने र लास्टमा चाहिँ एफ मेजर 7 र जी जाने। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर। अब चाहिँ ए माइनर, सी अनि लास्टमा एफ मेजर 7। भन्थिन् है मैच्याङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर। र सेकेन्डचोटि रिपिट गर्दाखेरि एफ मेजरबाट ए माइनर जाने, भन्थिन् है मैच्याङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा। ए माइनर, जी अनि एफ मेजर 7 नै जाने यसमा चाहिँ, बिछोडको बेलैमा, यो टाइपले चाहिँ। र अब त्यसपछिको नेक्स्ट भर्सको कर्ड प्रोग्रेसन, मनै बराल्ने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली। अब यसमा चाहिँ कर्ड प्रोग्रेसन कस्तो छ, सी मेजर, मनै बराल्ने, जी मेजर, त्यसपछि न्याहुलको बोली, फर्स्टचोटिमा एफमै बस्ने र त्यसपछि सेकेन्डमा चाहिँ लास्टमा ए माइनर बजाउने, यति बेला मैच्याङ के गर्दै होली। सो यस्तो भयो है त। मनै बराल्ने न्याउलको बोली, यति बेला मैच्याङ के गर्दै होली, पिँढीमा बसेर के के कुरा गर्दी हो। यसमा ए माइनर जाने, त्यसपछि जी मेजर, कहिले हाँस्दी हो कहिले रुदी हो, यसमा जी र एफ, सो यसरी जाने, पिँढीमा बसेर के के कुरा गर्दी हुन्, कहिले हाँस्दी हुन् कहिले रुदी हुन्, मलाई नै सम्झेर। सो अब यसपछि फेरि पहिलाकै कर्ड प्रोग्रेसन रिपिट हुन्छ है। सो यति हो गीत चाहिँ बजाउन, एकदमै सिम्पल छ। अब तपाईँहरूले बुझ्नुभयो होला, केही कन्फ्युजन छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।